हुने खेल भनेको दौडतर्फ 100 मिटर दौड र 800 मिटर दौड, फिल्डतर्फ सर्टपुट र लङ जम्प हुने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र सो अनुसार खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिन हुनका लागि सम्बन्धित विद्यालयका शिक्षक मित्रहरूलाई हार्दिक आग्रह गर्दछु। यो स्कोर बोर्ड छेलिएको छ। स्कोर बोर्ड कालिका माविका सरहरू अलिक पछाडि बस्नु होला। स्कोर बोर्डमा स्कोर देख्न सकिरहेको छैन यहाँबाट। कुसुवाका भाइको उत्कृष्ट स्पाइक, अङ्क स्कोर कुसुवा 2, कालिका मावि आउन बाँकी। खप्पा मावि लिङलिङका शिक्षक मोहन शिवाजी सर सम्पर्कमा आइदिनु हुन र हामी यो साउन्ड सिस्टमले तल लाउन नसक्ने हुँदा हामी यहाँ माथिबाटै यो पुरस्कार ग्रहणलाई अगाडि बढाउने सोचमा छौँ। कालिका माविका भाइहरूले बल कटाउन सकेनन्, त्यसै अङ्क कुसुवालाई, कुसुवा 4 कालिका 1। हाम्रो विद्यालयका कर्मचारी भाइ चन्द्र तामाङ हामीसँग अबिर हामीले कहाँ राखेका छौँ, त्यो अबिर यहाँ उपलब्ध गराइदिन आग्रह गर्दछु। अबिर चन्द्र तामाङ भाइ। उपस्थित सम्पूर्ण महानुभावहरू, मैले अघि पनि जानकारी गराइसकेको छु। खप्वा मध्य विद्यालय लिङलिङको आफ्नो 69औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित 5 नगर स्तरीय अन्तर्मावि छात्र भलिबल प्रतियोगिताका विजयी विद्यार्थी तथा खेलाडी भाइ बहिनीहरूलाई उहाँहरूले यही कार्यक्रममा पुरस्कार वितरण गर्ने गरिकनको तयारीमा खप्वा मध्य विद्यालय यहाँ उपस्थित हुनुहुन्छ र यो कार्यक्रममा 5 नगरपालिकाभित्रका सबै माध्यमिक विद्यालयका शिक्षकहरू उपस्थित भएको अवसरमा उहाँहरूले पुरस्कार प्रदान गर्ने योजना बनाउनु भएको छ र यहाँ प्रथम स्थान हासिल गर्ने सो प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने सिंहेश्वरी माध्यमिक विद्यालय चोङलोङ र तृतीय स्थान हासिल गर्ने श्री जम्मावती मावि सिपुवा, तृतीय स्थान हासिल गर्ने जम्मावती मावि सिपुवाका शिक्षक मित्र नेपालमान श्रेष्ठ सर र प्रथम स्थान हासिल गर्ने सिंहेश्वरी माध्यमिक विद्यालय चोङखुङका प्रधानाध्यापक थिरबहादुर राई सरलाई म यहाँ आमन्त्रण गर्दछु। र खप्वाका सरहरू पुरस्कार यहाँ प्रदान गरिसके पछाडि उहाँहरूले आफ्नो घर घुर्ने योजना बनाउनु भएको छ। त्यसो भएको हुनाले यो पुरस्कार ग्रहण गर्नका लागि सिंहेश्वरी माध्यमिक विद्यालय चुङखुङका प्रधानाध्यापक थिरबहादुर राई र जमावती माध्यमिक विद्यालय सिपुवाका शिक्षक नेपालमान श्रेष्ठ सरलाई म यहाँ आमन्त्रण गर्दछु। सँगसँगै सोही खप्टा माध्यमिक विद्यालयले आफ्नो 69औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजना गरेको 5 नगर व्यापी अन्तर्विद्यालय छात्र भलिबलतर्फ सिंहेश्वरी माध्यमिक विद्यालय चुङरुङ तृतीय स्थान हासिल गर्न सफल भएको थियो र सिंहेश्वरी माध्यमिक विद्यालय चुङरुङका र छात्रतर्फको तृतीय पुरस्कार र छात्रतर्फको प्रथम पुरस्कार चाहिँ ग्रहण गरिदिन यहाँ उपस्थित भइदिनु हुनका लागि म विद्यालयका प्रधानाध्यापक थिरबहादुर राईज्यूलाई यहाँ आमन्त्रण गर्दछु भने जम्मावती मावि सिपुवाका सरहरू कोही एकजना नेपाल मन सर कबड्डीमा अलिक व्यस्त हुनुहुन्छ क्या, पुरस्कार ग्रहण गर्न म यहाँ आमन्त्रण गर्दछु। खप्टा माध्यमिक विद्यालय लिङलिङको 69औं वार्षिक उत्सवमा आयोजित अन्तर माध्यमिक विद्यालय छात्र भलिबलतर्फ तृतीय स्थान हासिल गर्ने जम्मावती मावि सिपुवाका शिक्षक नेपाल मान श्रेष्ठ सरलाई पुरस्कार ग्रहण गर्नका लागि यहाँ आमन्त्रण गर्दछु र यहाँ खप्टा माध्यमिक विद्यालयका लिङलिङका शिक्षक मोहन सुवेदी सर पुरस्कार प्रदान गर्ने तयारीमा हुनुहुन्छ। त्यसो भएको हुनाले यो पुरस्कार मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि यो रोकेर खाँदै हुँदैन। तृतीयको र यो खप्टा माध्यमिक विद्यालय लिङलिङको 69औं वार्षिक उत्सवमा आयोजित छात्र भलिबल तर्फको तृतीय पुरस्कारको नगद रु 7,000, नगद रु 7,000 मेडल र प्रमाणपत्र खप्टा माध्यमिक विद्यालयका शिक्षक मोहन सुवेदी र विजयी विद्यालय श्री जम्मावती मावि सिपुवाका शिक्षक नेपाल श्रेष्ठ सरलाई पुरस्कार प्रदान गर्ने कार्यक्रम भइरहेको छ। र म खप्टा माध्यमिक विद्यालय लिङलिङको 69औं वार्षिक उत्सवको अवसरमा आयोजित 5 नगरव्यापी अन्तर्विद्यालय छात्र भलिबल प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुहुने जमावती मावि सिपुवालाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
अचम्मै कडा पो भयो त, अचम्मै कडा गेम त। बराबरी आयो होइन,
हेड सर, हेलो,
अघि लाग्यो।
म हाम्रो विद्यालयका आदरणीय प्रधानाध्यापक त्रिभुवन राई सरलाई यहाँ आमन्त्रण गर्दछु।
कस्तो दामी हान्यो यसले। तेरो को छ र सर कुसापट्टि?
खप्टा माध्यमिक विद्यालय लिङलिङको 69औं वार्षिक उत्सव को अवसरमा आयोजित अन्तर्विद्यालय स्तरीय छात्र एवं छात्रा भलिबलतर्फ सहभागी भएर हाम्रो सिंहेश्वरी माध्यमिक विद्यालय चुङथुङले छात्रतर्फ प्रथम स्थान र छात्रतर्फ तृतीय स्थान हासिल गरेको पुरस्कार खप्त माध्यमिक विद्यालयका शिक्षकहरूले हामीलाई यही नै हस्तान्तरण गर्दै हुनुहुन्छ। सो पुरस्कार रकम, मेडल प्रमाणपत्र र सो पुरस्कार रकम, मेडल प्रमाणपत्र बुझिदिनु हुनका लागि विद्यालयका आदरणीय प्रधानाध्यापक थिरबहादुर राई सरलाई हार्दिक आग्रह गर्दछु र सो प्रदान गरिदिनु हुन म खप्त माध्यमिक विद्यालयका शिक्षक मित्र मोहन सुवेदीलाई हार्दिक आग्रह गर्दछु।
दाजुभाइ दुईपट्टि छन्।
पुरस्कारको राशि प्रथम पुरस्कार छात्रतर्फ नगद 15,000 र छात्रतर्फ तृतीय पुरस्कार नगद 5,000। म खप्त माध्यमिक विद्यालयका शिक्षक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
भाइ ओ सर भेट्न आएको थियो, त्यसले आएको केटाहरूले भेट्यो। 15-17 छ, 17 कालिका, 15 चाहिँ 18 कालिका, 18-15 भयो। 19-15। ल अब चाहिँ अलि खेलाएको हुन थाल्यो है।
दाजुभाइ एक एकवटा स्कुलको कोच हुनुहुन्छ क्या?
हो, त्यस्तै भयो त। आधारभूत स्तरीय नगरपरीक्षा कप खेलकुद प्रतियोगिताको भलिबल तर्फको फाइनल खेलमा कालिका माध्यमिक विद्यालय र शिवोदय मावि कुशवाको बिचमा चलिरहेको छ।
अहिले चलिरहेको आधारभूत तर्फको छात्रतर्फको फाइनल खेल चलिरहेको छ।
कालिका माविको 19 अङ्क छ भने शिवोदय माविको 15 अङ्क।
यसमा अङ्क स्कोर अलिकति अङ्क स्कोर मैले देख्न सकिनँ। कालिका मावि अङ्क 19, कुशवा 15, 19-15। कालिका माविले लिड गरिरहेको अवस्था छ, 4 अङ्कको अग्रता। र म एथलेटिक्स तर्फको निर्णायक टोलीलाई, हाम्रो लङ जम्पको लागि फिल्ड तयार गर्नु हुन म हार्दिक आग्रह गर्दछु। लङ जम्प तर्फको लागि फिल्ड तयार गर्ने र लङ जम्पको फिल्ड तयार भएर हामी ट्र्याकको मा चुना लगाएर ट्र्याक तयारी गरे पछाडि हामी ट्र्याकका प्रतिस्पर्धा गराउनेछौँ। त्यसो भएको हुनाले ट्र्याकतर्फको चुनाका लागि पनि म सरलाई तयारी अवस्था बनाउन हार्दिक आग्रह गर्दछु र फिल्डको लागि
20-16।
ल मनोज सरको नेतृत्वमा हाम्रो बेन्चा लगाएर त्यो लङ जम्पको लागि फिल्ड तयार गर्नु होला। लङ जम्प हुनेछ र सर्टपुट हाम्रो कबड्डी सकिएपछि सुरु हुनेछ। सर्टपुट र लङ जम्प सँगसँगै सञ्चालन हुने र त्यस पछाडि हामी ट्र्याकतर्फ अगाडि बढ्नेछौँ। र 9वटा माध्यमिक विद्यालयका शिक्षक मित्रहरूलाई लङ जम्प तथा सर्टपुटमा प्रतिस्पर्धा गर्ने खेलाडी भाइ बहिनीले तयारी अवस्थामा राखिदिन हुन हार्दिक आग्रह गर्दछु।
भेट्न आएको।
अङ्क स्कोर अलिकति छेलियो, अङ्क स्कोर छेलियो थोरै। कालिका माविको सर थोरै पछाडि बस्दिनु न। अङ्क अहिले कुशवालाई स्कोर कुशवा 18, कालिका मावि 20, 18-20, 2 अङ्कले अगाडि कालिका मावि। एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ यो जुनियर तर्फको अथवा आधारभूत स्तरीय छात्र भलिबल प्रतियोगिताको फाइनल खेल अत्यन्तै घमसाघमी चलिरहेको छ। दुवै विद्यालयका भाइहरूको उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्, हामी देखिरहेका छौँ। अङ्क अहिले कालिका माविलाई स्कोर 21-18। एथलेटिक्स तर्फका साथीहरू, खेल शिक्षक मित्रहरू, तपाईहरुले त्यो कबड्डीको साइडमा त्यहाँ हामीले सर्टपुट हलाउनेछौँ। सर्टपुटको लागि कोर्ट तयार गर्नुहोला। कबड्डी हामी अब आज कबड्डीको खेललाई यही स्थगन गर्दै तृतीय र फाइनल खेल हामी भोलि सञ्चालन गर्नेछौँ। र हाम्रो लङ जम्पपट्टिको हाम्रो चाहिँ पश्चिम उत्तरपट्टिको साइडमा हाम्रो लङ जम्प हुनेछ र लङ जम्पको लागि पनि फिल्ड तयार गरिदिनु हुनका लागि म शिक्षक साथीहरूलाई हार्दिक आग्रह गर्दछु।